हजुर।
त्यति पिरो रहेन।
दामी। पामाको अचार कस्तो लाग्यो?
पानी पर्दैछ।
मामरी पो ज्यादा भएछ त हेर्नुहोस्। योभन्दा त हुँदैन होला यहाँ। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु हजुरहरू होइन। अनि आजको भ्लग चाहिँ बिहानको 8 बजीदेखि सुरु गर्दैछु मैले। हेर्नु न हजुरहरू, पानी परिरहेको छ आज पनि, सितितितिति पानी परिरहेको छ। अनि एकदम डाँडाकाँडा पनि आज चाहिँ बादलले झ्याम्मै ढाकेको छ। आज चाहिँ च्याउ खोज्नु जाउँ भनेको जङ्गल सब्जीको लागि, आज च्याउ नभएर। अनि मेरो प्यारो ताप्लेजुङबाट हाम्रो सेविका लिम्बू एकचोटि घुम्नु।
कचेरै फेरि बल्दैछ।
कचेरा छ, भर्खर उठेको नि त, अनि पानी पर्छ, उठेर पनि के गर्नु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अब जङ्गल जानु पाएन च्याउ खोज्नुको लागि, त्यही भएर आज चाहिँ हामी बुढाबुढी मिलेर कहाँ जाँदैछौँ भन्दाखेरि कान्छी कहाँ जाँदैछौँ हजुर?
सजीवन टिप्नु, सजीवन टिप्नु,
सजीवनको हामी के गर्छौँ?
सब्जी खान्छौँ। ल हजुरहरू, हामीले चाहिँ सजीवन टिपेर पनि आइसक्यौँ नि। यस्तो खालको पानीमा त मिठो हुँदैन भन्छ खासै, अब कस्तो हुन्छ टेस्ट गर्नुपर्छ।
पल्लो पल्लो माथि माथि।
पहेँलो न पहेँलो देखिएको छ त, यो त पहेँलो न।
सुनको भात,
सुनको भात र
के को सब्जी?
हरियो
हरियो सब्जी।
सिबै पत्ता मात्रै हालेको त, पत्ता फरक गरेको त हाँसिरहेको क्या।
अलिक छिप्पेछ हौ।
खान्न, दाल हालेर त्यहाँ।
दाल नहालेको भए त खानै नसकिने त्यसो त। ल हजुरहरू, पानी परेको परेकै छ। अनि यहाँ चाहिँ सजीवन, त्यस पछाडि मकै र चामलको भात मिक्स, त्यस पछाडि यहाँ प्याज, अनि यो चाहिँ रियल कागती चाहिँ होइन है हजुरहरू, यो यति छ। अब चाहिँ खाना खाने बेला भयो।
अझ जुन मकैको भात खाने कि नखाने? त्यति पिरो रहेन। चाख्नु त।
अब यो खान सक्छ र? मामरी पो ज्यादा भएछ त यसको त।
कसले कसका
मामरी नै मनपर्छ है मलाई त। मकैको भातको सबैभन्दा मिठो नै मामरी लाग्छ मलाई। सजीवनको सब्जी खाएको थिएन होला होइन उता घरमा हुँदा भन्छ? अमिलो खायो होला नि। अब यसलाई चाहिँ भन्छ यो वाला तोरी निचोरेर यहाँ।
धेरै पछि खाएर
मान्छे हो त्यसो थाहा पाउँदैन। रगत बेच्ने प्रेसर लो।
ल
पौडी खेल्नु।
दाउरा झिक्दा त पौडी त पौडा हुँदैन ल्याउनु होला।
पानीमा नभिज्दैन बिरानो चाहिँ अहिलेको कोरेमा जम्मा त ननिस्किने भएले प्याट्टै निमोनियाले रक्षा गर्छ।
पानी पर्दैछ।
हामी चाहिँ अब एनर्जी ड्रिङ्क खाएर फेरि दाउरा ल्याउनु जाँदैछौँ खोलामा। सबैजनाले लाइक सब्सक्राइब गर्नु होला अरे।
मामा घर भान्जालाई निकै नै आज उयो सुनको भात र के को पो सब्जी खायौ?
सजीवन।
सजीवनको सब्जी खाएर अब भान्जा चाहिँ भर्खर उठेको छ। आज चाहिँ भान्जाको म यो भए वर्ष 14 वर्षसम्म जन्मेको बललाई चाहिँ होइन खोलामा लगेर खोलामा त्यो खोलाले ए अल्छीलाई चाहिँ तिम्रो त्यो खोलाले बगारलेको ठुटाहरू भेला पारेर पुङ्की पुङ चिरेपछि सुवा हुन्छ।
बल्ल होइन, अल्छीलाई हो।
ल फाइनली हाई गर त भान्जा, हाई। ल फाइनली हजुरहरू दुईजना भान्जालाई लिएर म चाहिँ कहाँ आइपुगेँ भन्दाखेरि यो चाँजो खोला आइपुगेँ। अनि पानी पर्दाखेरि चाहिँ जङ्गल जानु सकिँदैन क्या दाउरा खोज्नको लागि। हामी चाहिँ ग्यासमा खाना सब्जी नै गर्दैनौँ, त्यो पहिल्यैदेखि दाउरामा नै होइन, यसो चुलोमै खाना सब्जी पकाउने गर्छौँ नि त। त्यही भएर हामी चाहिँ दाउरा खोज्नुलाई अब जङ्गल जानु अहिले सकिँदैन, बाटो एकदमै खराब छ। त्यही भएर हामी चाहिँ यस्तो खोलाले नै दाउराहरू ल्याइदिन्छ हजुरहरू होइन, बगाएर यस्तो ठुटाहरू। अब यस्तो ठुटाहरू नै हामीले खोजेर, यस्तो त पनि ठुटै ठुटा छ, ठुटाहरू हामीले खनेर चिरेर एक डोको दुई डोको बनाएर आज हामीले बेलुकासम्म भन्दा पनि अब कति घन्टा थामिन्छ होइन, 2-3 घन्टा चाहिँ हामीले सक्दो चिरेर घर लगेर जानेछौँ। केटाकेटी हुँदाखेरि गोठालामा साह्रो खेल्थ्यौँ क्या, गोठालामा केटाकेटी हुँदाखेरि चाहिँ हामी फेरि मन्दिर खेल्थ्यौँ।
डाउनफल।
तपाईँहरू पनि को को यसरी केटाकेटीमा बगरमा, खोलाको बगरमा यसरी खेल्नुहुन्थ्यो होइन, घर बनाउने मन्दिर कसको अग्लो हुने खेल्नु भएको थियो? अनि एकचोटि बालापनलाई याद गर्नु होला हजुरहरू।
मलाई पो जितिसकेछ त हौ। छिटो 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 छिटो।
ल मैले चाहिँ राजीनामा दिएँ है।
डलो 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 डलो।
यति मात्रै चिर्नु पाएँ भने म यो मात्रै निक्ल्यो भने हजुरहरू म घर गइहाल्छु क्या। घाम पोलो, घामले पोलो क्या।
खोलाले बगाए। मेरो खुट्टा अगाडि छ। त्यसरी नबगा न, खोलाले आफै बगाएर पुग्छ क्या भनेको।
चाम्रो माथि चाम्रो गरौँ त्यस्तै। फाइनली हजुरहरू मैले चाहिँ योभन्दा धेरै चाहिँ नचिर्ने भयो होइन, सक्दिनँ, हातमा ठेलै उठ्यो यार हजुरहरू, बानी हराएछ। अब बुढो पनि भइयो क्या, 16-17 वर्ष त कहाँ हुन्छ त, अब बुढो भइयो। योभन्दा चाहिँ सकिनँ हजुरहरू। तर पनि यो दाउरा चाहिँ साँझको दाउरा हो होइन, अनि बल्नु पनि मजाले बल्छ। लगभग एक डोको चाहिँ यहाँ मेरो भारी भए पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो यति दुःखले चिरे हजुर, यति दुःखले चिरे मलाई मात्रै थाहा छ, कसम होला 2:30 भयो हजुरहरू। आमामा कति 2.5 घन्टा लागेछ यति चिर्नु। यहाँ हेर्नु न हातमा यहाँ एउटा ठेला उठ्यो, यहाँ एउटा फुटो पनि क्या, यो मेरो बानी छैन नि त। अनि पट्टै दुइटा ठेला पनि आयो, फुटो पनि, यति दाउरा। तर एक डोकोमा चाहिँ ज्यादा छ यो दाउरा, गरम पनि छ। अनि मेरो बन्चरोको पनि टुसाइ गयो हजुरहरू, हेर्न सक्नुहुन्छ बन्चरै फुस्क्यो। अनि यस्तो खालको भइरहेछ। अब योभन्दा धेरै चाहिँ म सक्दिनँ। अब यति दाउरा जङ्गलबाट यता जङ्गल गएर अहिलेको खोला नालाको बाटोमा ल्याउनु भनेको चाहिँ हजुरहरू 1000 रुपियाँ एक डोकोको दिँदा पनि सकिँदैन, त्यति डेन्जर बाटो छ चुलीमा। नत्र भने चुलीमा डाँडा डाँडा सुकेको दाउराहरू पाउँछ क्या, धेरै छिटो बल्ने। यो त अब यसरी यो टुना माटोले खोलाले बगाएर लिएर पुरेको हुन्छ यसरी टुनाहरू। अब यो टुनाहरू यसरी खन्दै टुक्राउँदा ओर्दा चिसो पनि हुन्छ दाउरा क्या। सुक्नु त सुकेको हो, तर यो भिजेकोले गर्दा, पानी सोसेकोले गर्दाखेरि यो दाउरा खासै मजाले बल्दैन। तरै पनि म योभन्दा धेरै चाहिँ अब लाने छैन। अब चाहिँ यति नै। लु भान्जा हो, अब तयार हो, जाउँ। सक्दिनँ रहेछु, सक्दिनँ। 2:30 भयो। एउटा यसरी ओसारेर भान्जा एउटा एउटा। ल हजुरहरू अब चाहिँ योभन्दा सकिँदैन, यति गरौँ छ। यो ठेला पानीमा भिजे चाहिँ यस्तो पोल्दो रहेछ नि कसम ल हजुरहरू। ल भान्जाले पनि मलाई हेल्प गरिरहेछ। ल धन्यवाद भान्जाहरूलाई, धन्यवाद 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 धन्यवाद। एकछिन है, म पहिला सुरुमा लान्छु ल। धन्यवाद धन्यवाद।
धन्यवाद। ल हजुरहरू अब यति गरौँ खालको दाउरा चाहिँ चिरियो, चिर्नु चाहिँ। वाउ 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 भान्जाहरू वाउ वाउ। ल हजुरहरू अब हाम्रो भारी पनि भरिसक्यो। अब चाहिँ हामी मामा भान्जा मिलेर भान्जाले बन्चरो बोक्नु ल कान्छा, अनि पवन भान्जाले उयो बोक्नु एउटा ठुटा सानो ल। ल अब हजुरहरू हामी एकैचोटि घर गएर भेट्छौँ, 2:30 भइसक्यो है। ल ल हजुरहरू, एड्रिन दाउरामा जानु पर्दैन थियो। आज दिउँसो के गर्नुभयो छोरो? के गर्नुभयो एड्रिन? हा
मैले यति लगाइदिएको नै चिसोसँग भात कति खाएको यसले।
ल के खायो दिउँसो? ल हजुरहरू अब 3 बजीको खाजामा चाहिँ के रहेछ भन्दाखेरि ल दाउरा मात्रै ल्याइपुऱ्याएको। आमामामा, स्पोन्सर चाहिँ को अरे आजको?
मेजमा भाउजू
भाउजू, भाउजूले लिनुभएको? भाउजू कहाँ जानुभयो?
माथि।
ल यो चटपटे रहेछ अनि चिसो चिसो चाहिँ यहाँ रेडी पार्नु भएको रहेछ आज हाम्रो दिउँसोको खाजामा। दाउरा चाहिँ कस्तो लाग्यो हौ सेविका?
मिनेश र अनिलले के ठानिदिउँ।
दाउरा कस्तो लाग्यो?
आजको दाउरा खै राम्रै होला, बल्छ होला नि त दबाई।
चारो पकाउनु सजिलो होस् भनेर ठुल्ठुलो चिरेको। ल ए दिनले के खाँदैछ? ल मेरो दुईजना आजको खेताला भान्जाहरूलाई चटपटे दाउरा कस्तो लाग्यो सोलन? दाउरा खोज्नु कतिको मजा आयो? मजा आयो? पौडी खेल्यो खेलेन? यहाँ भिडियोमा भने मम्मीले हेर्नुहुन्छ नि। पौडी खेलेन नि? हाम्रो सोलन पौडी खेलेको छैन। के भयो? ल त हजुरहरू च्याट्टसँगले घरमा दाउरा ल्याइसकेर हामीले चाहिँ कसरी सुकाएको छौँ भन्दाखेरि यो वाला यसरी सुकाइएको छ होइन। अनि ठ्याक्क आजको काम यति नै। अब हरेक दिन पानी परेन भने है चाहिँ, पानी परेन भने चाहिँ है त, अनि सट्टसँगले भोलिको दिन देखेको छैन, पानी परेन भने घाम लाग्यो भने दिनौँ म चाहिँ यसरी ल्याउनु पऱ्यो। अझै पनि त्यहाँ 4-5 टुना आउँछ यही टुनाको होइन। अनि आजलाई यति नै। अब यता हाम्रो के गर्नुपर्ने रे म्याडमजी आजको? के चाहिँ सुँगुरको मासु खानै पर्ने
चारो सुँगुरको आन्द्रा केलाउनै पर्ने भयो।
हो र? सुँगुरको आन्द्रा केलाउनै पर्ने छ। यता मालिकनीले मस्त यहीँ खाइरहेछ, आज एक्लै पऱ्यो यो।
आज चाहिँ एक्लै रहेछ त।
ल अनि अब भनेको चाहिँ हजुरहरू हाम्रो यहाँ पनि हाम्रो मालिकले सुतिरहेछ नि त। अनि आमामामा त नि किन अल्छी गरिस् भन् त आजकल? त किन आजकल अल्छी भइस्? अघि किन मसँग गएन दाउरा चिर्नु पऱ्यो खोलामा? माछा टिप्नु पर्दैन? माछा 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 टिप्नु पर्दैन? यस्तो सुतेको है, मस्त सुतिरहेछ। ल अब हाम्रो काम भनेको चाहिँ यो हुनेछ हजुरहरू। वाउ, आइया हुन्छ है,
हेर्नु त्यहाँ हिजो मामुको आयो भएको छ, अनि आयो होला नि।
आइया हुन्छ नानी, आइया आइया हुन्छ है छोरो, आइया हुन्छ। उता भुमभुम खेल्न जानु, भुमभुम, गाडी गाडी गाडी, भुम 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 भुम। टोइलेट गर्न आँट्यो क्या?
अघि बिहानै भएको होइन यसले।
मिमी कहाँ छ? ए मिमी चराउनु जानु जानु, मिमी चराउनु। मिमी कहाँ छ? हजुर हौ, बुम बुम हेर्ने रे हजुर। हेर्नु न, म मोबाइल फकाएको नि हजुर।
बिबी हेर्नु न डर।
बेबी मोबाइल फकाएको है हजुर, यो चाहिँ अरू केही होइन। बुम बुम भन्छ नि त। अनि हाम्रो चारो चाहिँ काटिसक्यो यति नै। के नमस्ते गर्नु नि त, अनि बुम बुम दिन्छु। माया गर्नु अनि बुम बुम देखाउँछु। माया गर्नु, मम्मीलाई एकचोटि माया गरेर आउनु अनि मात्रै दिन्छु। मलाई होइन हौ, मम्मीलाई। ल मम्मीलाई माया गरेर आउनु अनि म देखाउँछु बुम बुम। जानु माया गर्नु अनि बुम बुम देखाउँछु। वा ल आउनु अब, आउनु ल, आउनु ल।
मेरो बाबा बाई गरिदेऊ।
हजुरहरू हुन्छ नि दाउराबाट आयो अरे नानी घुमाउनु लगेको, माथि गेम थियो भाइहरूको, त्यहाँ फुटबल खेलेको ठाउँमा नानी यसो भुलाउँदै बस्दै रात पऱ्यो। आजको भ्लग चाहिँ यति नै हजुरहरू। Thank you so much हजुरहरूलाई। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला। धेरै धेरै माया तपाईँहरूले यति धेरै माया साथ सपोर्टको लागि। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। अनि फेरि भोलि अनि भ्लग लिएर हजुरहरूको माझ उपस्थित हुनेछु। आजलाई चाहिँ यति नै हजुरहरू। खासै राम्रो भ्लग आज इन्टरटेनमेन्ट खालको भ्लग नै ल्याउन सकिनँ, त्यो गले गले त्यस्तै हजुरहरू। अनि भोलि चाहिँ सकेसम्म राम्रो ल्याउने कोसिस गर्छु।
आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much.